निस्केमा बिस्तारै हौ। ल बस। ल कोही रसुवामा चाहिँ गाडी भक्कु थन्किरहेछ है। तर्सिन्छ होला है, तर्सिन्छ होला। त्यही त, कहीँ नहुनुभएको यो बेलटार? ए हेर त, सब बेलटार हिँडेको जिनिसहरू। दुख्छ। मजा लागेछ कि बोर लागेछ? मजा लागेछ। कस्तो बाढी आएको रहेछ त है, बाटो त हेर त है।
पहिला माथि भएको के हो, बाटो हो कि रोड हो?
त्यो रोड हो नि, पहिला हामी हिँड्ने बाटै त्यही हो नि भाइ। अँ, उताबाट भँडारेको पुल तरेर अनि त्यही बाटो हिँड्दै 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 आउनु पर्थ्यो।
झन्डै त्यहीँ
हँ अँ, अनि अघि तैँले त्यो कुन खोला भनिस् नि, हो त्यहाँदेखि उकालो लाग्नु पर्थ्यो।
पुगेको।
उकालो लागेर माथि हात्तीपाइले हुँदै माथि के अरे चिसापानी कि रौता के भन्ने ठाउँ निस्केर रौता निस्केर रौतामा पुग्नु पर्थ्यो। अँ, अनि त हेर्दा यहाँ आम्मा, यहाँ त्यतिखेर कस्तो थियो होला हेर त है, रमित लाग्दो थियो होला है यहाँ। अँ, अहिले एकचोटि राम्रो कुरा गरेछ है गाँठे, माछा त यहाँ थियो होला है। त्यहाँ पनि हो।
मैले त बाटो भएर माछा धर्म भेटेको
अँ, ए जाने रहेछ बाटो, कता जाने त? ओ यहाँ पहिरो गएछ यार यहाँ। अब यो कहिले पन्छाउँछ त यार यो? राम राम राम। ओ यो त पुरा भाँसिएछ यार यहाँ त। हो
एकछिन बस्यो भने भाग्छ
यो त एकचोटि चल्यो यस्तै पानी चल्यो भने चाहिँ जाने रहेछ।
गन्धले त।
ल ल है, बर्खै जस्तो बनाएको छ नि यार।
ज्या पनि छोड्ने होइन तपाईँ।
बाटो त बाटै बनाएको छ नि।
झनै माथिबाट रोड खोलेको।
रमाइलो। यो खोला त यत्रो आएछ, चुवा खोला। ल अब हामी दिप्रुङ छिर्यौँ केटा। यहाँ केटाहरू छ कि छैन त? यहाँ केटाहरू छ कि छैन त?
सुमनहरू।
त्यहाँ हुने
अँ ओहो हो हो,
लर
भाँसिने हो कि? ए तेरेको, ए कहाँ त टोक्ने र उसँग नजिक भएको त राम्रो राम्रो के त बाटो त यार।
यहीँ यस्तो मरिन्छ जस्तो छ है। उकालो हाम्रो हो।
हो यस्तो बाटो रहेछ। ए तेरेको।
चापै लर्निङ गर्ने डेन्जर।
फाइनली गाइज हामी चाहिँ दिप्रुङ चुइचुङमा छिरिसक्यौँ। अनि यो भयो टुवा खोला, सुनकोशी, रमाइलो यस्तो छ है गाइज। मेरो घर जाने गाउँ जाने बाटो चाहिँ यो रमाइलो देख्न सक्नुहुन्छ। अनि यसपालिको सुनकोशी चाहिँ धेरै भयङ्कर ठुलो आएको थियो। यो टुवा खोला नि यत्रो धेरै ठुलो आएको थियो रहेछ। ल यही हो। अनि हामी पनि यतातिर छौँ, जाँदैछौँ घरतिर। बाटो चाहिँ एकदम डेन्जर छ, जुत्ता सुत्ता सबै ज्यान स्यान दुखेर धुट्टो छ। अनि त्यही हो, रमाइलोदेखि माथि लाग्यौँ। अब बतासे हुँदै हामी चाहिँ दिप्रुङ चुइचुङमा गाउँपालिकाको याम्खा 1 नम्बर वडा पुग्छौँ। अहिलेसम्म चाहिँ यात्रा राम्रै छ। नपत्याएलाई सोद्धा हुन्छ, डराउनु चाहिँ डराएको होला अलिअलि। खै कट्टु मुतेको क्या हेर्नु पऱ्यो अब म। ओह चिसो त चिसो चिसै देख्दैछु है म, देख्नु चाहिँ यो चिसो चिसो देख्दैछु, यो अलिक धेरै डराउँछ क्या हो जस्तो लाग्दै थियो, तर डराउनु चाहिँ डराउँदैन रहेछ। केटो खत्रै छ, डनै हो यो पनि होइन। त्यही हो। अब हामी एकछिन हेर्दै हेर्दै जाउँ माथि।
हावा
हावा त बलाइहाल्छ नि, रमाइलो छ रमाइलो। मेरो बाइक पनि ढुट्टो भइसक्यो। अब माथि बस्नुपर्छ एउटा। हो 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 हे ल बस्नु एउटा घर फोटो खिचौँ न एउटा।
कुदाएर बाटो
कति रमाइलो ठाउँ आयो, ढिन्चिङ ढिन्चिङ। ल हामी लगाउँछ नि। ल हामी चाहिँ त्यो तलको बस्तीदेखिको निकै माथि आइसकेर बसेका छौँ। यहाँबाट चाहिँ एकदम राम्रो दृश्य देखिँदो रहेछ र यहाँ आएर बस्यौँ। अनि यहाँ तल तल पुल देख्न सक्नुहुन्छ होइन। ए बबाल यस्तो राम्रो छ नि। यो केटो पनि यहाँनिर छ। के छ केटो तेरो खबर, केही भन्नु छ तल भन्।
होइन, सब ठिक छ, रमाइलो ठाउँ आइएको छ।
ठिक छ, बाटो चाहिँ यस्तो छ। आमा यो त ए हावाले उडाउला जस्तो गर्छ तयार घरि गर्दा, हावाले घरिघरि उडाउला जस्तो गरिरहेको छ त।
हलाउँदै आएको
कहाँ जाने बाटो बनाउँदैछ? हे भगवान्। गलेर भइसक्यो होला तँलाई होइन?
ठिक छ।
ओइ
हिँड्नु न उता, हिँड्नु न यहाँ।
बस, चढिहाल चढिहाल।
चाहे नि भएको
के नि अरे? कति भन्छ यसले चाहिँ। ओहो के हो यो?
यताबाट त जाँदैन होला है,
यता माथिको हिलो लाउनु र यतै लाउनु, यतैबाट। राम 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 राम।
उत्रिन्छु होला।
किन उत्रिनु अब? ल्याउन।
माथिल्लोपट्टि त भिजा भइसकेको छ हिलो।
ओइ
हान्नु हान्नु।
छोड त, निस्किँदैन नि। कस्तो खालको चिप्लो रहेछ हौ यो त। लौ यो त अति गरेको नि। आमा
कारे पस्यो स्कुलको, अनि भागेर सर दुर्गा सर
बाइक धुइहाल्यो नि। यहीँ गएको रहेछ सबैभन्दा बाटो चाहिँ। यो खेतै बुढाउन आँटेको रहेछ त है। ओहो यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ यो उ नि थियो, सम्मै थियो, अहिले त यस्तो बनाइदिएछ भने। हो भसिएछ यो।
म सोचेको
यत्रो भसिएछ यार यहाँनिर त। घरबाट त फोन गर्छ नि, कहाँबाट गर्छ त तेरो? तैँले आएको के अरे कल आयो त को तेरो बोल्दो रहेछ भन्ने लागेको भने भन केटा, मेरो फोन आएछ भने। अनि त म तँसँग हिजोदेखि छु होइन? अनि
काठको रहेछ उता ढुङ्गाको रहेछ।
छेउको के गर्छ यो?
ब्रेक लागिरहेको छ ब्याट्री।
हे तेरिका, ए तेरिका, तँलाई बोका। ठिया। हेलो, नमस्कार है, नमस्कार। निस्क्यो अहिले, हतार छ। हेर्नुहोस् न, भरे भरे थाल र भात लिएर मेरोतिर आइज, मासु होला त्यहाँनिर। सयम दाई, तपाईँको सुँगुरको मासु बनाउँदैछ, यहाँ ल्याउनु एकचोटि भन्दै आइज। म तँलाई मासु भात खुवाउँछु तँलाई बरु म आएर।